पूर्वी नेपालको यो झापाको पूर्वी भागबाट सम्मान गर्न चाहन्छौँ। मतदाताले दिएको मत पछाडि अब हामीले त्यो मतका प्रति इमान्दार भएर कार्य गर्नु छ। प्रत्येक मतका प्रति जिम्मेवार भएर जवाबदेही भएर कार्य गर्नु छ। त्यसमा हामी शपथ लिइरहेका छौँ र झापा क्षेत्र नम्बर 1 मा पनि प्रतिनिधि सभामा रुख चिन्हमा मत दिएर मतदाताहरूले ठूलो मतान्तरले विजयी गराउनु भएको छ। त्यस्तै प्रदेश क तर्फ गोपाल तामाङलाई रुख चिन्हमै मत दिएर मतदाताले राम्रो मतान्तरले विजयी गराउनु भएको छ। हामीले गठबन्धनले सङ्घमा र प्रदेशको कमा 1मा विजय हासिल गरेका छौँ। हामीले मत प्राप्त गरेर विजय हासिल गरेको यो भूगोलमा होस् या खतर्फ हाम्रो यावत प्रयत्नका बावजुद हामीले विजय प्राप्त गर्न नसकेको हाम्रो उम्मेदवार श्यामवीर लिम्बूको तर्फबाट होस्, हामी सबै मतदाताहरूलाई सम्मान गर्न चाहन्छौँ। विजयी हुने गरी मत प्राप्त गर्दै गर्दा पनि, हामी उत्साही हुँदै गर्दा पनि जिम्मेवार रहन्छौँ र मत नपुगिराखेर उपविजेता हुँदै गर्दा पनि उत्तिकै मतलाई सम्मान गरेर गम्भीरताका साथ लिन्छौँ र हामी यो मतलाई, यो विजयलाई विश्वप्रकाश शर्माको विजयका रूपमा या गोपाल तामाङको विजयको रूपमा, कम आएको या बढी आएको रूपमा, व्यक्तिका रूपमा हेर्दैनौँ। नेपाली काङ्ग्रेस पार्टीले या माओवादी पार्टीले या एकीकृत समाजवादी पार्टीले मात्रै होइन, सिङ्गो झापा क्षेत्र नम्बर 1 ले विजय हासिल गरेको भन्ने मनोविज्ञानका साथ हामीले लिएका छौँ। त्यसैले यो विजयलाई हामीले सादा पनि बनाउन चाहेका छौँ। त्यसैले परिणाम आउने लगत्तै पछि हामी सबै संयमका साथ हामीलाई कसले मत दिनुभयो, कसले मत दिनु भएन भन्ने विषयभन्दा माथि उठेर यसलाई बडा संयम र परिपक्वताका साथ हेरिरहेका छौँ। सबैले मत दिनुभएको भन्ने मनोविज्ञानका साथ हेरिरहेका छौँ। हामीले जसको मत पाएका छौँ त्यसका प्रति हाम्रो जिम्मेवारी छँदैछ, तर जसको मत हामीले पाएका छैनौँ होला, हामीले काम गरिरहँदै गर्दा मत नजिते पनि मन जित्ने गरी हामीले काम गर्नुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ। त्यसैले आज हामीले विजय र्याली भनेर विजय र्याली पनि गरेका छैनौँ। हामीले धन्यवाद ज्ञापन गर्ने भनेर सानो कर्म गर्दै गर्दा पनि thank you भन्ने, धन्यवाद भन्ने चलन हुन्छ, त्यो धन्यवाद पनि गरिरहेका छैनौँ। प्रत्येकले दिनुभएको मत बहुमूल्य छ, त्यसैले मतदातालाई सम्मान गर्ने भनेर मतदाता सम्मान र्याली भनेर गरिरहेका छौँ। र आज बिहानै पनि उठिराखेर म लगायतका साथीहरू हामी यसबीचमा सम्मान गर्नका लागि बिहानै एकजना दृष्टिविहीन राई समुदायको आमाको घरमा झुपडीमा पुग्यौँ, उहाँको आशीर्वाद लियौँ। उहाँ मतदान गर्ने बेलामा पनि मतदान गर्न जाने अवस्थामा हुनुहुन्न थियो, मत दिन पनि पुग्नु भएन, तर मत उहाँको नभए पनि आशीर्वाद लिन पुग्नु थियो। हामी उहाँको झुपडीमा पुग्यौँ। आजको दिन सम्भव हुनका लागि 65-63को आन्दोलनको बेलामा धेरैले शहादत गर्नुभएको छ, सबैलाई हामीले सम्झ्यौँ। धेरै घाइतेहरू हुनुभएको छ, ती योद्धाहरूलाई सम्झ्यौँ र सबै योद्धाहरूलाई सम्झिराखेर हामी गोपाल श्रेष्ठ, जसले 62-63को आन्दोलनको बेलामा चन्द्रगढीमा लागेको गोली सहेर जिउँदो शहीदका रूपमा हुनुहुन्छ, उहाँलाई गएर खादा र माला अर्पित गऱ्यौँ, उहाँको ममतामयी मातालाई सम्मान गऱ्यौँ। त्यस्तै त्यहाँबाट निक्लिसकेर हामी काँकरभिट्टा पुग्यौँ। हाम्रो भूगोलमा राजवंशी समुदायको ठुलो उपस्थिति छ, भिन्न भिन्न समुदायहरू हुनुहुन्छ। एकजना आमा काँकरभिट्टामा 35 वर्षदेखि भक्का बेचिरहनु भएको छ। हामी आमालाई भक्का बेच्दै गरेको ठाउँमा गएर उहाँलाई हामीले खादा माला लगाएर हाम्रो सम्मानलाई अर्पित गऱ्यौँ। आज यो देशलाई अगाडि लिएर जाँदै गर्दाखेरि युवा पुस्तामा खास गरी नेपालको पहिचान विश्वव्यापी रूपमा बन्नका लागि स्पोर्ट्सको ठुलो भूमिका छ। त्यसैले त्यसलाई सम्मान गरौँ भनेर नेपालको क्रिकेट टिमको नेतृत्वमा रहेकी रुबिना छेत्रीको घरमै पुगेर रुबिना छेत्रीलाई अनि रुबिना छेत्रीको आमालाई हामीले सम्मान गऱ्यौँ। त्यस्तै फेरि हामी टोक्लाको चिया कमानमा पुग्यौँ, जहाँका आदरणीय आमा दिदीहरूले मतदान गर्ने बेलामा काम छोडिराखेर हामीलाई आशीर्वाद दिन मतदान केन्द्रमा पुग्नुभयो। उहाँहरूको पीडालाई बुझ्नु छ, उहाँहरूको समस्यालाई हल गर्नु छ। त्यसैले आज मत दिँदै दिए सम्मान गर्नका लागि हामी चिया कमानमा पनि पुग्यौँ। त्यहाँबाट फर्किराखेर हामी फेरि प्रतिस्पर्धी साथीको तर्फबाट शुभेच्छा पनि हामीले ग्रहण गऱ्यौँ र अहिले भर्खरै फेरि हामीले 90 वर्ष नाग्नुभएका तीनजना बुवाहरू, एकजना पशुपति भट्टराई बुवा, एकजना रामप्रसाद बास्तोला बुवा, अर्को कठेतनी आमै भनेर सङ्गम चोकमा चिन्नुहुन्छ आमै, सबैजना 90 वर्षहरूकोबाट आशीर्वाद लियौँ। र अहिले पत्रकार साथीहरूसँग बोल्नुभन्दा अगाडि फर्स्ट टाइम भोटरहरू जसको भावना बुझेर हाम्रो के सोध्छौँ होइन, यो पुस्ताले के सोध्छ भन्ने सोचेर त्यो पुस्ताको साथ लिएर त्यो पुस्ताको बलमा त्यो पुस्ताको भावना बमोजिम काम गर्ने भन्ने शपथ लिनका लागि अहिले हामी उपस्थित छौँ। त्यसैले अहिले गोपाल तामाङजीको तर्फबाट, मेरो तर्फबाट श्यामवीर लिम्बुजीको तर्फबाट अनि समानुपातिक उम्मेद्वारहरूको तर्फबाट नेपाली काङ्ग्रेस पार्टी, माओवादी पार्टी र एकीकृत समाजवादी गठबन्धनको तर्फबाट हामी सबैलाई सम्मान गर्न चाहन्छौँ। र सञ्चारकर्मीहरू पनि प्रत्येक साथीहरूलाई मैले भेट्दै गर्दासम्म आज बिहान नै जो अघिल्तिर आइपुग्नु भएको छ प्रत्येकलाई खादा लगाएर मैले तपाईँहरूलाई पनि सम्मान गरेको छु, किनभने राज्यको चौथो अङ्गको विशेष भूमिका छ। हामी तपाईँहरूको बिचमा भन्दै गर्दा यति मात्रै आग्रह गर्छौँ कि अब यो देशको नेतृत्व गर्नलाई गठबन्धन दल नै ठुलो आकारमा आउँदैछ। आउँदै गर्दाखेरि हामीले शैली बदल्नु छ, हामीले हाम्रो काम गर्ने ढङ्ग बदल्नु छ र देशभरिको भावना बुझिराखेर सिंहदरबारको नेतृत्व गर्नका लागि अब हाम्रो अपेक्षा, देशको अपेक्षा बमोजिम मैले घोषणा पनि गरेको छु, विश्व प्रकाश शर्मा विजयी भएर गयो भने संसदीय दलमा यो युवा उम्मेदवारलाई प्रस्तावित गर्छ भनेर। र मैले भन्दा पनि भनेको छु कि मेरो पार्टीको सभापति शेरबहादुर देउवाले यतिको समयसम्म जिम्मेवारपूर्वक नेतृत्व गर्नुभएको छ। कमैया मुक्तिका कुरा हुन्, दलित आयोगका कुरा हुन्, जनजाति आयोगका कुरा हुन्, थारू आयोगका कुरा हुन्, मधेसमा विद्रोह भएको बेला त्यसलाई समन्वय गरेर समाधानमा पुर्याउने कर्म होस् या तपाईँको प्रतिगमनको विरुद्ध नेतृत्व गर्ने कर्म होस् या अहिले आएर तपाईँको तीन तहको चुनाव गराउने कर्म होस्, उहाँले गर्ने जिम्मेवारी पुरा गरिसक्नु भएको छ। अब उहाँका सामुन्ने विकल्पहरू थुप्रै छन्, ती विकल्पहरूलाई उहाँले प्रस्तावित गरेर उहाँले अगाडि अरू साथीहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यो प्रस्ताव गरिरहँदै गर्दा सँगैको सहयात्री रामचन्द्र पौडेल उहाँले प्रस्ताव गर्न सक्नुहुन्छ प्रधानमन्त्रीको लागि, या उहाँले अर्को साथीहरू प्रस्तावित गर्नु पर्दै गर्दा कोइराला परिवारको भन्नु पर्यो भने शेखर कोइराला उहाँले प्रस्तावित गर्न सक्नुहुन्छ, या शशाङ्क कोइराला, या उहाँले जनजाति समुदायबाट चाहियो भने प्रकाश मानसिंह प्रस्ताव गर्न सक्नुहुन्छ, या मधेसी समुदायबाट भन्यो भने विमलेन्द्र निधि प्रस्ताव गर्न सक्नुहुन्छ। पछिल्लो पुस्ताबाट आएको भनिरहँदै गर्दा पूर्णबहादुर खड्का या बालकृष्ण काँड या धनराज गुरुङ उपसभापति प्रस्तावित गर्न सक्नुहुन्छ। तर यी अन्य उम्मेदवारहरू अगाडि सरेर आउनु भएन भने मैले प्रस्ताव गर्दै गर्दा भन्दै गर्दा चाहिँ अब नेतृत्व चाहिँ मा युवालाई अगाडि बढाउँदै गर्दा मेरा समकक्षी, मेरा मित्र, मेरा भाइ, मेरा साथी गगन थापालाई देशको प्रधानमन्त्री बन्ने गरी अब प्रस्ताव गरेर जानुपर्छ भनेर मैले त्यो भनेको छु र त्यो विषय मैले काठमाडौँ फर्किसकेपछि पनि भन्छु। त्यही मतको पक्षमा देशभरि एउटा भावना प्रकट भएको छ भन्ने मलाई लाग्छ। संसदीय दलको बैठकबाट जसले बढी मत लिन्छ उसैले नेतृत्व गरेर जान्छ। सानो यो देशलाई हामी निराशाबाट अगाडि लिएर जान चाहन्छौँ। यो व्यवस्था ठिक छ, अवस्था बदल्न चाहन्छौँ। यो अवस्था बदल्ने कर्तव्यलाई हामी आत्मसात गर्दछौँ। ठुला ठुला परिवर्तनहरू भएका छन्। ठुला ठुला परिवर्तनहरू, राणा शासन ढाल्ने काम ठुलै परिवर्तन भयो, गणतन्त्र ल्याउनु ठुलो काम भयो, शान्ति स्थापनाको ठुलो काम भयो, संविधान निर्माणको ठुलो काम भयो। अब साना साना सुधार गरेर अवस्था बदल्नका लागि हामी प्रतिबद्ध छौँ, त्यो दिशामा जान चाहन्छौँ। र सञ्चार माध्यमका साथीहरू मार्फत पनि स्वदेश र विदेशमा रहेर जस जसले गठबन्धनलाई जिताउनलाई साथ दिनुभएको।